तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। दर्शकबिन अब लागौँ आजका विशेष खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा आइतबार थप 1669 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको कोरोना ब्रिफिङमा प्रवक्ता डा जागेश्वर गौतमले यो सँगै हालसम्म नेपालमा संक्रमितको कुल संख्या 2,20,308 पुगेको बताएका छन्। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 16,60,075 परीक्षणहरू गरिएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा जम्मा 8,032 PCR परीक्षण भएका छन्। देशैभरि सक्रिय संक्रमितको संख्या भने हालसम्म 19,963 छ भने हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 686 जना रहेका छन्। त्यसैगरी 5,699 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा मुलुकभर थप 5,699 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका हुन्। नेपालमा यो सँगै निको हुनेको संख्या 1,99,024 पुगेको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,321 पुगेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता भएको छ। नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको बेला काङ्ग्रेस सभापतिसँग शनिबार दिउँसोको भेटलाई निकै महत्त्वपूर्ण रूपमा हेरेको छ। संवैधानिक रिक्त पदमा नियुक्तिका विषयमा छलफल गर्न भनेर ओलीले देउवासँग सत्ता साझेदारीको विषयमा कुरा गरेको बताइएको छ। खास त्यहाँ संवैधानिक रिक्त पदमा नियुक्ति प्रक्रिया अघि बढाउने विषयमा छलफल गर्न भनेर सभापति सहितका केही नेतृत्वलाई बोलाइएको थियो। सोही अनुसार जानुभयो काङ्ग्रेस स्रोतले बताएको छ। केही बेर रिक्त पदका विषयमा कुरा गरे पनि 1.5 घण्टाको समय प्रधानमन्त्री ज्यूले सत्ता साझेदारीको कुरा गर्नुभयो। उहाँले त अब मिलेर सरकार बनाम के गर्नुपर्छ म तयार छु भन्नुभएको छ। स्रोतका अनुसार दिउँसो 3 बजे बालुवाटार छिरेका देउवा 4:30 बजेपछि मात्रै बाहिरिएका थिए। 1.5 घण्टाको भेटवार्तामा 25 मिनट समय ओली र देउवा बीच 1-to-1 छलफल गरेको स्रोतले बताएको छ। संवैधानिक निकायमा पदाधिकारी नियुक्ति, उपकुलपति विहीन बनेका विश्वविद्यालयमा उपकुलपति सिफारिस गर्ने विषयमा काङ्ग्रेससँग सहमति खोज्न नेकपाको तर्फबाट संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ र काङ्ग्रेसका तर्फबाट केन्द्रीय सदस्य रमेश लेखकलाई जिम्मा दिएको बताइएको छ। यससँगै पटक पटक एक विषयमा छलफलमा पनि देउवासँगै लेखक र ओलीसँगै नेमाङ हुने गरेका थिए। अघिल्लो महिना मात्रै नेकपा नेता नेमाङ संवैधानिक नियुक्तिको विषयमा छलफल गर्न भन्दै देउवा निवास पनि पुगेका थिए। संवैधानिक निकायमा प्रमुख आयुक्त र आयुक्तहरू गरी 48 पद खाली छ। काङ्ग्रेसले अख्तियार लगायतका आयोगमा दावी गर्न भने छाडेको छैन। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओली विरुद्ध भ्रष्टाचार लगायतका आरोपसहित राजनीति प्रतिवेदन पेश गरेसँगै विवाद चर्किएको छ। यता ओलीले पनि मङ्सिर 13 गतेसम्मको लागि प्रचण्डको प्रतिवेदनको जवाब दिनको लागि समय मागेका छन्। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। सरकारले बलात्कार विरुद्ध कडा कानुन ल्याउने भएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले बलात्कार विरुद्ध कडा कानुन ल्याउने अध्यादेश ल्याउने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले पारित गरेसँगै बलात्कार विरुद्ध कडा कानुन ल्याउनका लागि अध्यादेश जारी गर्नका लागि राष्ट्रपति कार्यालयमा सिफारिस तयार भइरहेको छ। राष्ट्रपतिबाट अध्यादेश जारी भएपछि बलात्कार सम्बन्धी कानुन परिवर्तन हुने भएको छ। केही साता अघि कानुन मन्त्रालयले बलात्कार विरुद्ध कडा कानुन ल्याउन मन्त्री परिषदमा अध्यादेश ल्याउने प्रस्ताव पेश गरेको थियो। आज बसेको बैठकले अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। सरकारले ज्येष्ठ नागरिक ऐन, मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहितालाई संशोधन गर्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको हो। मुलुकी अपराध संहिता 2074 अनुसार हालको कानुनमा 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त, अपाङ्ग र 70 वर्ष माथिका महिलालाई बलात्कार गरेमा जन्मकैद सजाय हुने भएको छ। यस्तै 14 वर्षभन्दा मुनिका बालिकालाई बलात्कार गरे 18 देखि 20 वर्ष कैदको व्यवस्था गरेको छ। जसअनुसार 14 माथि र 16 मुनिका बालिकालाई बलात्कार गरी 12 देखि 14 वर्षसम्म कैद गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी 16 देखि 18 सम्मकालाई बलात्कार गरे 10 देखि 12 वर्ष कैदको व्यवस्था छ। त्यस्तै 18 वा त्योभन्दा बढी उमेरकी महिला वा 7 देखि 10 वर्ष कैद र वैवाहिक बलात्कारका घटनामा 5 वर्षसम्म कैदको व्यवस्था गरेको छ। यस्तै अध्यादेश जारी भएपछि बलात्कारका घटनामा मिलापत्र गराउनेलाई 6 महिनादेखि 3 वर्ष कैद वा 30,000 जरिमाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। देशभर बलात्कार र महिला हिंसाको घटना दैनिक जसो बढ्न थालेपछि सरकारले कडा कानुन ल्याउने निर्णय गरेको हो। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले लामो समयको बन्दाबन्दीपछि पठन पाठन प्रभावित हुन नदिन कार्तिक 20 गते विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरेको थियो। कार्यढाँचामा मन्त्रालयले कोरोना जोखिम नभएका र जोखिम कम हुँदै गएका जिल्लाका विद्यालयहरू आलो पालो सिफ्ट प्रणालीबाट खोल्न दिने निर्णय गरेको छ। मन्त्री परिषदको मिति 2077 र 6 र 22 को निर्णयबाट कोभिड-19 को जोखिम नभएका र जोखिम कम हुँदै जाने स्थानीय तहमा आलो पालो सिफ्ट लगायतका उपयुक्त मोडालिटी अपनाई विद्यालय पठन पाठन सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। कार्यढाँचामा भनिएको छ, विद्यालय सञ्चालन गर्न दिने अधिकार स्थानीय तहले पाएका छन्, तर केहीले यस ढाँचामा असन्तुष्ट व्यक्त गर्न थालेका छन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले बिना तयारी र छलफल बिनै सरकारले कार्यढाँचा जारी गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारले जारी गरेको यो तेस्रो पटकको कार्यढाँचा हो। उनले भने, सरकारले पूर्व तयारी नगरी कार्यढाँचा जारी गर्यो। पहिला कम संक्रमित हुँदा चाहिँ सरकारले खोल्न दिएन, अहिले तीव्र गतिमा कोरोना संक्रमित बढेका छन्। यस्तो बेलामा विद्यालय सञ्चालन गर्न दिने निर्णय गलत रहेको उनले औलाएका छन्। विद्यालय सञ्जालमा आउँदा विद्यार्थीलाई कोरोना संक्रमण भएर जुम्लाका विद्यालय पुनः बन्द भएको उदाहरण दिँदै उनले पहिला विद्यालय वरिपरिको व्यवस्था अध्ययन अनुसन्धान गरी उचित समय हेरेर मात्रै विद्यालय सञ्चालन गर्न माग गरेका छन्। उनले भने, स्वास्थ्यभन्दा पढाइ ठुलो होइन। स्कुल सञ्चालन गरेर पछि हाम्रा छोराछोरीलाई केही तलमाथि भइहाल्यो भने यसको जिम्मेवार को हुने उनले प्रश्न समेत गरेका छन्। ज्यान बचेपछि पढाउला हुन्छ नि। सरकारले जारी गरेको कार्यढाँचामा स्वास्थ्य सुरक्षाको मापदण्ड तोकिए पनि सामुदायिक विद्यालय स्तरबाटै पालना नहुने उनले तर्क गरे। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। नेपालबाट हङकङ जाने यात्रुले अबदेखि सरकारी ल्याबमै कोरोना परीक्षण गर्नुपर्ने भएको छ। काठमाडौँबाट हङकङ गएका यात्रुमा कोरोना संक्रमण देखिएपछि हङकङ सरकारले नोभेम्बर 25 सम्मको लागि नेपाल वायुसेवा निगमको जहाजलाई उडान प्रतिबन्ध लगाएको छ। यसअघि हङकङ जाने यात्रुले निजी ल्याबमा गरिएको कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट आएमा सहजै उडानको लागि अनुमति पाउने गरेका थिए। 72 घण्टाभित्र गरिएको कोरोना परीक्षणको मान्यता अनुसार कोरोनाको रिपोर्ट नेगेटिभ आएमा सहजै यात्रुलाई हङकङ उडानको लागि अनुमति दिने गरेको नेपाल वायुसेवा निगमकी प्रवक्ता करिश्मा श्रेष्ठले जानकारी दिएकी छिन्। हङकङ गएका यात्रुमा कोरोना पोजिटिभ देखिएकाहरूको विषयमा स्वास्थ्य मन्त्रालयलाई पत्र काटी छानबिन गर्नलाई अनुरोध गरिएको छ। उनले भनिन्, पोजिटिभ आएपछि नियमित उडान रोकिएको हो। अबदेखि उडानको लागि कोरोना परीक्षणको प्रमाणपत्र कडाइको साथ निरीक्षण गरिने भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार अहिले हङकङले नेगेटिभ रिपोर्ट बोकेका यात्रुको पनि पुनः परीक्षण गरिरहेको छ। दुबईमा नेपालबाट गएका यात्रुमा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालबाट जापानको नारिता पुगेका यात्रुमा समेत कोरोना पोजिटिभ देखिएको छ। नेपाल एयरलाइन्सले सबैतिरबाट प्रतिबन्धको चेतावनी पाएको छ। यसअघि नेपाल एयरलाइन्सको A320 विमानबाट 19 सेप्टेम्बरमा हङकङ अवतरण भएका 6 यात्रुमा कोरोना संक्रमण देखिएको हो।